आफ्नै जन्म दिने आमालाई 12 लाख खर्चेर मार्न लगाउने छोरीको भयो सार्वजनिक। एउटा आमाको लागि जन्म दिने सन्तान भन्दा प्यारो को हुन सक्छ र? डाँडापारी डुब्न लागेको घाम जस्तै जिन्दगीको अन्तिम पलमा आफ्नै सन्तानको काखमा प्राण त्याग्ने जो कोहीको अन्तिम इच्छा हुन्छ नै। सायद कुनै आमाले सोच्दिनन् होला आफ्नै सन्तानको आँखा तारो बनिएला भनेर। तर भक्तपुर जिल्ला चागु नगरपालिका 7 खरीपाटीमा छोरीको डेरामा बस्दै आएकी सिन्धुपाल्चोकको बडेगाउँकी 60 वर्षीय सावित्रा भट्टराईले भने नियति नै घोट्नु पर्यो। परपुरुषसँगको अनैतिक सम्बन्धको कारण आफूलाई जन्म दिने आमाको निर्मम हत्या गर्न लाखौँ खर्च गरेर आफ्नै छोरीले हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। मङ्गलबार भएको सावित्राको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुरको सानोठिमी बस्दै आएका 23 वर्षीय मोहम्मद नौसाद, भारतका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमार, भारतका 24 वर्षीय मोहम्मद रहिस र मृतकी छोरी 27 वर्षीय ईश्वरी भट्टराई रहेकी छिन्। मृतकी छोरी ईश्वरी भट्टराई र मोहम्मद नौसाद बीचको अनैतिक सम्बन्ध बारेमा सावित्रीले थाहा पाएपछि कुरा बाहिर आउँछ भन्ने डरले उनको हत्या गरेको प्रहरीले जनाएको छ। आमालाई मार्न ईश्वरीले 12 लाख रुपियाँ दिई भारतबाट मोहम्मद रहिस र भोला कुमारलाई बोलाएकी थिइन्। सावित्रीलाई मार्न बिहान 11 बजेतिर मोटरसाइकलमा आएका दुई हतियारधारीले घाँटी रेटी विभत्स तरिकाले हत्या गरेर भागेका थिए।